जापान। जापान अत्यन्त सुन्दर समुद्रको बीचमा अवस्थित टापु हो। यहाँ 7000 द्वीपहरू छन्। प्रत्येक द्वीपको भिन्न भिन्न विशेषता छ। यो अपूर्वको भूभाग हो। यो देवलोकसँग तुलना गर्न मिल्ने छ, तर यहाँका पीडाहरू, यहाँका पातकी कार्यहरू पनि त्यत्तिकै प्रबल छन्। जापानले प्रविधिमा विकास गरेको रहेछ। अनेक अस्त्र शस्त्रहरू, उपकरणहरू बनाउन जापानका प्राविधिक सफल रहेछन्। प्रविधिमा विश्वलाई जापानले चकित पारेको रहेछ। जापानका गाडीहरू विश्वमा नै प्रसिद्ध रहेछन्। इलेक्ट्रोनिक सामानहरू, यन्त्रहरू, उपकरणहरू बनाउन जापानीहरू अत्यन्त सिपालु रहेछन्। जतासुकै समुद्रले घेरिएको यो भूभाग सुन्दर छ, हरियाली छ। वसन्त ऋतुमा जतासुकै फूलहरू फुलेर ढकमक्क भएका देखिन्छन्। जापानको सुन्दरताको वर्णन गरी साध्य छैन। यो असाध्यै सुन्दर हुनाले देवताहरू घुम्न, क्रीडा गर्न मन पराउँदा रहेछन्। भगवान येशू, भगवान अल्लाह, भगवान शिव, भगवान राम, भगवान नानक आदि सबै देवदेवीहरू यो सुन्दर भूभागमा रमाएर खेल्न नाच्न मन पराउँदा रहेछन्। यो पावन भूमिलाई देवभूमि बनाउन चाहेका रहेछन्, तर यहाँ पूर्वकालमा घटेका केही अप्रिय घटनाहरू, तरंगहरूले देवभूमि बनाउन कठिनाई परेको रहेछ। महाराज, जापानको प्राकृतिक दृश्य चित्रमा देखाइएको छ। यहाँको मुख्य समस्या भूकम्पीय प्रभाव हो। यो भूकम्पीय प्रभावले बेला बेला ठूलो क्षति गर्दो रहेछ। धेरै धनजनको क्षति भएको रहेछ। अकालमा मृत्यु भएका मृतात्माहरू तडपिएर बसिरहेका रहेछन्। सन् 2011 को प्रलयकारी भूकम्पले त झन ठूलो नोक्सानी गरेको रहेछ। समुद्रभित्र भूकम्प जानाले ठूलो सुनामी उठेर जापानभित्र पसेको रहेछ। स्कुल पढ्न लागेका विद्यार्थीहरू, शिक्षक शिक्षिकाहरू, व्यापारीहरू, कर्मचारीहरू, कवि साहित्यकारहरू, वैज्ञानिकहरू, धेरै मानिसहरूलाई यो पानीको ठूलो पहाड जत्रो मुस्लो आएर सबैलाई बगाएर लगेछ। बीसौं हजार मानिसको अकालमा ज्यान गएछ। यी आत्माहरू तडपिएर छटपटिएर बसिरहेका रहेछन्। त्यहाँ द्वन्द्वका प्रभावहरू पनि यस सुन्दर नगरीमा पर्न गएको रहेछ। प्रथम विश्वयुद्धमा र द्वितीय विश्वयुद्धमा जापानले लडाईँलाई निकै प्राथमिकता दिएको रहेछ। दोस्रो विश्वयुद्धमा अमेरिकाको फौजमाथि जापानले आक्रमण गरेपछि अमेरिकाले हिरोसिमा र नागासाकीमा एटम बम खसालेको रहेछ। यो एटम बमले जापानलाई तहस नहस पारेछ। सारा सेनाहरू र निर्दोष सर्वसाधारण मानिसहरू हजारौं हजार समाप्त भएछन्। बिना कारण युद्धमा दिवंगत भएका आत्माहरू तडपिएर यत्र त्यत्र घुमिरहेका रहेछन्। ती आत्माहरूको मुक्तिको लागि, तृप्तिको लागि ठूला ठूला हवन यागहरू गर्न जरुरी छ। महाराज, जापानमा ठूला ठूला आणविक भट्टीहरूको निर्माण जापानले गरेको रहेछ। धरामा स्वर्लोकको स्थापना गर्ने कार्यका लागि आणविक भट्टीहरू बाधक हुन्छन्। भट्टीहरू सबै बन्द गर्नुपर्छ। आणविक भट्टीबाट नराम्रा तरंगहरू प्रभावित भइरहेका हुन्छन्। भट्टीहरू हटाउने कार्य भयो भने, समर हतियार हटाउने कार्य भयो भने र ठूला ठूला हवन यागहरू गरिए भने जापानमा अपूर्वको शान्ति स्थापना हुन सक्ने रहेछ। यहाँ देवताहरू घुम्न विचरण गर्न लालायित छन्, तर सामरिक अस्त्र शस्त्र थुपारेका स्थानमा देवताहरूलाई बस्न मिल्दैन। उनीहरू यस्तो स्थानमा बस्न सक्दैनन्। फेरि मृतात्माहरूका अगति परेका आत्माहरूको क्रन्दनले जापानमा बस्न अत्यन्त पीडादायक वातावरण बन्न पुगेको रहेछ। यो देश सुन्दर छ, प्रकृति सुन्दर छ, विकास छ, तर भित्रपट्टि ठूलो पीडा र नैराश्यता रहेछ। महाराज, जापान सहरको चित्र देखाइएको छ। जापानका अधिकांश मानिसहरूको नैराश्यता भरिएको छ। यो नैराश्यताका कारण मृतात्माहरूको तरंगहरूले जीवितहरूलाई पनि प्रभाव पारिरहेका रहेछन्। मृतात्माको अतृप्त आत्माहरूलाई तृप्ति प्रदान गरेपछि जापानमा अर्कै किसिमको शान्तिको स्थापना हुन सक्ने रहेछ। प्रत्येक वर्ष 30 देखि 40 हजार मानिसहरू आत्महत्या गर्दा रहेछन्। यो मृतात्माहरूको अतृप्तिको कारण हो। मृतात्माहरूको सन्तुष्टिको लागि ठूला ठूला हवन यागहरू सम्पन्न गर्नु जरुरी हुन्छ। हवन यज्ञबाट जापानका पुण्यलाई बढाउन सकिन्छ। यो पुण्यको अभिवृद्धि भएपछि कल्याणकारी कार्यहरू जापानमा सम्पन्न गर्न सकिन्छ। पवित्र ज्ञान गंगाका सन्देशहरू प्रसार गर्न सकिन्छ। यहाँ पुण्यको वृद्धि हुन थालेपछि कल्याण महोत्सव मनाउन सकिन्छ। कल्याण महोत्सवको पावन कार्य सम्पन्न भएपछि देवताहरू र जापानीहरू जापानमा रमाएर बस्न थाल्नेछन्। यहीँबाट विश्व जगतमा शान्तिका सन्देशहरू फैलन थाल्नेछ। हाम्रा शुभ तरंगको संचार भएपछि, राम्रा शुभ तरंगको संचार भएपछि जापानमा जतासुकै आनन्दै आनन्दको वर्षा हुन थाल्नेछ। अहिले सर्वत्र पीडा छ, दुःख दर्द छ। विकासले मात्र शान्ति दिँदैन। सबै अतृप्त छन्, पीडामा छन्। महाराज, कल्याणकारी बिम्बसुधाको बिरुवा जापानमा हुर्कन सक्यो भने यहाँबाट अरू अनन्त कल्याणकारी बिरुवाहरू विश्व जगतमा फैलन थाल्नेछन्। यो पुण्य भूमि हो, पावन भूमि हो, तर पुण्य नष्ट भएको रहेछ। कल्याणको वृद्धि भएपछि पुण्यको वृद्धि हुन्छ, पाप ताप नाश हुन्छ।
पाप ताप नाश भएपछि मात्र जापानमा सम्मेलन गर्न सकिनेछ। अहिलेको अवस्थामा जापानमा महासभा सम्पन्न गर्न सकिने अवस्था छैन महाराज। द चीन। धराको ठूलो भूभाग ओगटेको चीन अहिले विश्वको शक्ति राष्ट्रहरूमध्ये अग्रपंक्तिमा आएको रहेछ। आधुनिक विकासमा चीनले ठूलो फड्को मारेको रहेछ। पछिल्ला दिनहरूमा पुँजीवादी सिद्धान्तलाई अँगालेको चीनको भौतिक विकास चरमचुलीमा पुगेको छ। व्यक्तिगत सम्पत्ति राख्न सक्ने व्यवस्था भएपछि ठूला ठूला उद्योग धन्दाहरू, ठूला ठूला कल कारखानाहरू स्थापना गरेकोले विश्व बजारमा चिनिया सामानहरूको लोकप्रियता बढ्दै गएको रहेछ। यहाँ उद्योगी व्यवसायीहरू सफल भएका छन्। ठूलो परिमाणमा सामान उत्पादन गर्न सक्ने हुनाले तुलनात्मक रूपमा न्यूनतम मूल्य निर्धारण गरी लोकप्रियता हासिल गर्न पनि सफल भएका छन्। बाटाघाटाहरू, सहर बस्तीहरू, उद्योग धन्दाहरू, कल कारखानाहरू, विद्यालयहरू, शिक्षालयहरू चौतर्फी विकास भएको रहेछ। आणविक भट्टीहरूको विकास र अस्त्र शस्त्रको होडबाजीमा चीनले सबैलाई उछिनिसकेको रहेछ। ठूला जलविद्युत योजनाहरूको विकास गरेर अनन्त ऊर्जा उत्पादन गरेको चीनमा उद्योग धन्दाहरू, कल कारखानाहरू, आणविक भट्टीहरू सबैलाई चाहिने अपार ऊर्जा प्राप्त भएको देखिन्छ। चीनको यो भौतिक विकास अमेरिकाको दाँजोमा पुगिसकेको रहेछ। चीनमा मानवहरू अनुशासित रहेछन्। राज्यको अहित हुने कार्य हत्तपत्त गर्दा रहनेछन्। उच्च शिक्षाका, प्राविधिक शिक्षाका अध्ययन अध्यापन कार्य व्यवस्थित हुनाले विविध मुलुकबाट विद्यार्थी आउने रहेछन्। चीनको पुरानो ग्रेट वालले त विश्वलाई चकित नै बनाएको रहेछ। ठूला ठूला होटल रेस्टुरेन्टहरूको विकासले ठूला ठूला उद्योगपति व्यवसायीहरू मनोरञ्जनका लागि चीनमा नै पुग्दा रहेछन्। फेङसुईको सिद्धान्त अवलम्बन गरेर बनाइएका चिनिया भवनहरूमा बस्न विदेशी पर्यटकहरू रमाउँदा रहेछन्। यहाँका आतिथ्य सत्कार, सुन्दर युवक युवतीको विधि व्यवहारले विश्वलाई नयाँ आकर्षण दिएको रहेछ। महाराज, चीनको आधुनिक सडक विकासको चित्र देखाइएको छ। यस्तो अपूर्वको परिचय स्थापित गरेको चीनमा आध्यात्मिक वैभव भने शून्य नै छ। यो आध्यात्मिक वैभव अभिवृद्धि गर्न पनि चिनियाहरू लालायित छन्। चीनमा पनि अतृप्त आत्माहरू रहेछन्। बाहिरबाट गएका पुण्यात्माहरू, महात्माहरूसँग यी आत्माहरू संवाद गर्ने, सम्पर्क गर्न र आत्मालाई मुक्ति गर्न आग्रह गर्दा रहेछन्। ठूलो देश, वैभवशाली, यशस्वी, अनेक भौतिक सुविधाले परिपूर्ण भए पनि आध्यात्मिकताको अभाव रहेछ। तिब्बतमा ज्ञानको ध्यानको पराकाष्ठा पुगेको रहेछ। पूर्व कालमा गुम्बाहरूमा बौद्ध भिक्षुहरू, अवतारी लामाहरूले पुण्यात्माहरूका आत्मालाई समेत सुरक्षित गरेर राखेका रहेछन्। तिब्बतको आध्यात्मिक वैभव वर्णन गरी साध्य छैन। सानो भए पनि लासा हिरा जुवारतको मणिमाणिक्यको धनी रहेछ। पोतला दरबार विश्वमा कहलिएको दरबार हो। पुनर्जन्मका कुरा जान्न सक्ने अवतारी लामाहरू यो दरबारमा बस्ने गरेका थिए भन्ने कथा निकै रोचक रहेछ। तिब्बतमा पनि पुराना कुरा स्थगित भएको हुनाले सम्मेलन गर्न त्यति सहज देखिँदैन। पहिले पहिले स्थल रूपमा गरिने आक्रमणलाई रोक्न चीनले सीमा क्षेत्रमा पर्खाल बनाएको रहेछ। यो पर्खाल निर्माण गर्ने क्रममा लाखौंले ज्यान गुमाएका रहेछन्। ती आत्माहरू पनि अहिले छटपटिएर यत्रतत्र घुमिरहेका रहेछन्। चन्द्रलोकबाट पनि देख्न सकिने यत्रो विशाल पर्खाल निर्माण गर्ने क्रममा दिवंगत भएका आत्माहरू आकाशमा अझै घुमिरहेका रहेछन्। महाराज, चीनको भूभाग घुम्दा हिन्डुल गर्दा मानव शान्ति आनन्द प्राप्त गर्न अत्यन्त कठिन रहेछ। पुण्यात्माहरू यहाँ पुगे भने ठूलो दर्द पीडाको अनुभूत गर्दा रहेछन्। यहाँ पुण्यात्माहरूलाई देखेपछि प्रेतात्माहरू एकैपटक ओहिरिएर आउँदा रहेछन्। यहाँका वास्तविक पीडा अर्कै रहेछ। विकास छ, स्रोत छ, साधन छ, सम्पन्नता छ, तर खुसी आनन्द छैन, उल्लास उमङ्ग छैन। चीनको ठूलो पर्खाल ग्रेट वालको चित्र देखाइएको छ। महासभा यही अवस्थामा सम्पन्न हुन सक्ने सम्भावना छैन। ठूला ठूला हवन यागहरू आयोजना गरेर प्रेतात्माहरूको तृप्ति गरेपछि यहाँको वातावरण रम्य बन्दछ। प्रेतात्माहरू हवन यज्ञको हुत प्रहुत पान गरेपछि तृप्त हुन्छन्। तृप्त भएपछि कतिपय आत्माहरू पुण्यात्मा हुन थाल्छन्। राम्रा तरङ्ग फैलिएर सर्वत्र खुसी आनन्दको वर्षा हुन थाल्नेछ। आत्मिक पक्ष सफल नभए पनि चीनले गरेको आधुनिक विकास अत्यन्त उच्च कोटिको रहेछ। महाराज, हवन यागहरू सम्पन्न भइसकेपछि पवित्र ज्ञान गंगाको धारा बहाउन जरुरी छ। पवित्र ज्ञान गंगाको धारासँगै कल्याणकारी बिम्ब सुधामृत पनि दिन सकिने हो भने प्रेतात्माहरू पनि तृप्त हुनेछन्। पुण्यात्माहरूको अझ ठूलो पुण्य आर्जन गर्नेछन्। पाप तापले भरिएका आत्माहरू पावन बन्नेछन्। सबै खुसी, आनन्द, उल्लास, उमङ्गले रमाएर बस्न थाल्नेछन्। यो अपार वैभवशाली चीनमा कल्याण महोत्सव मनाउन थालेपछि महासभा गर्न चीन अत्यन्त उपयोगी स्थल हुनेछ। ध अरब तथा खाडी मुलुकहरू। अरब मुलुकहरू सबैमा तैले पदार्थको भण्डार रहेछ। तैले पदार्थ धराको यातायातको साधनमा प्रयोग हुँदो रहेछ। हाम्रो आकाशमार्गको दैवी यात्रा जस्तो मानवहरू वायुयानमा यात्रा गर्दा रहेछन्। हामी आफै गन्तव्यमा जान सक्छौं, तर धराका मानिस 200-300 जना एउटै यानमा बसेर यात्रा गर्दा रहेछन्। यान तैले पदार्थले चल्दो रहेछ। वायुयान आकाशमा र स्थलयान जमिनमा गुड्दा रहेछन्, तर दुवैलाई तैले पदार्थ आवश्यक पर्दो रहेछ। अरबियन मुलुकहरूमा तैले पदार्थको भण्डार रहेछ। भूमध्य रेखाको नजिकमा पर्ने हुनाले यो ठाउँ अत्यन्त तातो छ। तातो हुनाले रुख बिरुवा हरियाली केही छैनन्। काँडादार झाडीहरू मात्र देखिन्छ। अहिले सजाएर वनस्पतिहरू फूलहरू पनि रोप्ने गरेका रहेछन् खाडी मुलुकहरूमा। यी अरब मुलुकहरू सबै नै मरुभूमिहरू हुन् महाराज। Iran, Iraq, Bahrain, Kuwait, Dubai, Afghan, Syria, Lebanon आदि सबै खाडी मुलुकहरूमा मुस्लिम समुदायको नै बाहुल्यता रहेछ। तैले पदार्थको भण्डार देखेर विकसित मुलुकहरूले यहाँ अनेक कलह झगडा मचाएर तैले पदार्थ आफ्नो देशमा लाने गरेका रहेछन्। सद्दाम हुसेनलाई ठूलो यातना दिएर मारिएछ। यहाँका मानवहरूमा झगडा, कलह, द्वन्द्वका बिम्बहरू घनीभूत भएका रहेछन्। यहाँ मृतात्माहरूको त्यत्तिकै ठूलो क्रन्दन छ। मृतात्माहरू तडपिएका छन्। ठूला हवन याग गरेर मृतात्मालाई तृप्त नगरी यहाँ सम्मेलन गर्न सम्भव छैन महाराज।